सरी, लाइभ डिस्कनेक्ट हुनु गयो। मुना मरे कि मदनका कुरा, यहाँ साँचो पिरती सबै अधुरा, एउटाको सिन्दुर अर्कैको चुरा, मुखैमा राम राम कोखैमा छुरा। म आगोमा प्रहलाद जलेको देख्छु, पूर्वैमा सूर्य ढलेको देख्छु, म पागल भएँ कि यहाँ इमान हरायो, सीताले राम नै छलेको देख्छु, मौरीमा दियो जलेको आगो बलेको देख्छु, म पागल भएँ कि यहाँ इमान हरायो, मायाले माया नै छलेको देख्छु, मौरीमा दियो जलेको देख्छु। Thank you.
के आएकै छैन रे। हुनै छैन, नेटै छैन राजा।
अहिले आइसक्यो। के अरे, अलिकति इन्टरनेटले थोरै दुःख दिइरहेछ र अघि फोन पनि एउटा आइदियो, त्यसले गर्दाखेरि एकछिन डिस्कनेक्ट भयो। अनि तर म फेरि आइ नै रहेको छु। एकजनाले फरमाइस गर्नुभयो, दुई लाइन सुनाउँछु यहाँको लागि। निमा भाइलाई देखेँ भर्खर र मेरो खुकुरीको नौलो कथा भन्ने एउटा गीत फरमाइस आएको छ, म दुई लाइन सुनाउँछु। धेरै साथीहरूले, आदरणीय व्यक्तित्वहरूले, सङ्गीत प्रेमीहरूले लाइभ आउनु पर्यो, धेरै भयो नआएको भन्नुभएको थियो। माधव ढकाल दाई जो नर्थ क्यारोलाइना युएसमा बस्नुहुन्छ, दाईले पनि भनिरहनु भएको थियो। निमा भाइ, शेखर गौतम भाइ, केपी घिमिरे भाइ लगायत हाम्रो धेरैभन्दा धेरै श्रोताहरू, दर्शकहरूले भन्नुभएको रे। आज आयो। मेरो खुकुरीको नौलो कथा कसरी सुनाऊ साथी, मेरो खुकुरीको नौलो कथा कसरी सुनाऊ साथी, पहिले खस्थ्यो बैरी माथि, पहिले खस्थ्यो बैरी माथि, अहिले खस्छु भन्छ आफन्तै माथि, हो अहिले खस्छु भन्छ आफन्तै माथि, मेरो खुकुरीको नौलो कथा। Thank you. कति कति आँखाहरू छेक्न आउँछन्, कति कति आँखाहरू बाटो छेक्न आउँछन्, परेलीमा बास माग्न कति आँखा धाउँछन्। यति धेरै मानिसका यति धेरै आँखाहरू, मलाई भने तिम्रै आँखा रोजु रोजु लाग्छ है, रोजु रोजु लाग्छ है। स्वर सम्राट नारायण गोपालज्यूको एउटा उत्कृष्ट गीत। भर्खर नरेन्द्र बहादुर चन्द दाईको मेसेज पनि हेरिरहेको थिएँ। मेरो साडु दाई भइसिन्छ उहाँ, र आज उहाँको जन्मदिन पनि हो। एउटा संयोग, उहाँलाई यो लाइभबाट फेरि म एकपटक बिहान त फोन त गरेकै थिएँ, जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। Wish you very happy birthday. म त यता लागेको छु। एउटा मेरो अर्को लोकप्रिय गीत दुई लाइन यहाँहरूको लागि। मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ। मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ। जति रुवाओस् धरधरी रुवाओस्, जति रुवाओस् धरधरी रुवाओस्, आफ्नो मान्छे आफ्नै हुन्छ, आफ्नो मान्छे आफ्नै हुन्छ। मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ। जति भुलौँ सहरको रमझममा, मन त आफ्नो गाउँमै हुन्छ। जति भुलौँ सहरको रमझममा, मन त आफ्नो गाउँमै हुन्छ। साथी सुखमा हजार भेटिन्छन्, दुःख बाँड्ने एउटै हुन्छ। हो दुःख बाँड्ने एउटै हुन्छ। मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ। Thank you. आशिष अविरल भाइको भर्खर मेसेज हेरेको थिएँ। नेपालको एउटा अत्यन्तै लोकप्रिय र राम्रो सङ्गीतकार, युवा सङ्गीतकार, उहाँका धेरै गीतहरू लोकप्रिय छन्। एउटा राम्रो म्युजिक एरेन्जर पनि। भाइसँग पनि एउटा राम्रो गीत गर्ने चाहना छ। केही अगाडि हामीले प्लान पनि गरिरहेको थियौँ, तर सायद जुरेको छैन।
अब चाँडै नै यो लकडाउन खुलेपछि त्यो सहकार्य हुने कुरामा मैले विश्वास राखेको छु। यति चोखो यति मिठो दिउँला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउँला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो। ओहो। मेरो सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई, यति चोखो। Thank you. गीतहरूको फरमाइसहरू मैले हेरिरहेको छु, तर अब सबै गीत गाउन अलिकति समयको अभाव र धेरै कारणले त्यति सम्भव हुन नसकेकोमा यहाँहरूबाट क्षमा चाहन्छु। सकेको केही केही लाइनहरू म यहाँहरूलाई सुनाउँदै जान्छु। जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो हो बुझ्नै सकिन। समय यसरी बदलिदियो कि बाटो आफ्नो हो चिन्नै सकिन। बाटो आफ्नो हो चिन्नै सकिन। जजलको फिल्मको गीत थियो यो। मैले पहिलोचोटि नेपाली चलचित्रमा गाएको गीत थियो। उत्तमलाल श्रेष्ठज्यूको शब्द र गोल्डन टच कम्पोजर शम्भुजित बास्कोटाज्यूको सङ्गीतमा 50 सालमा आएको थियो मुभी। हिरा काट्ने हिरैमा राखेर, दुःख काट्ने दुःखैमा हाँसेर, भन्न सजिलो धेरै सजिलो, कसले पो बुझ्छ र मनको पहिरो। दैव छोडेर, दैव छोडेर, दैव छोडेर, दैव छोडेर। मैले किनभने स्क्रोल भइरहेको छ यहाँनिर, त्यसले गर्दाखेरि यो गीतको फरमाइस चाहिँ हेरेको थिएँ, तर मैले नाम चाहिँ याद गर्न सकिनँ, त्यसले गर्दाखेरि त्यसको लागि क्षमा चाहन्छु। Thank you, धेरै राम्रो कमेन्ट्सहरू गरिरहनु भएको छ। अब एउटा अघि मैले एउटा गीतको फरमाइस हेरेको थिएँ, त्यो दुई लाइन सुनाउँछु म। धेरै तरे खोलाहरू बगे धेरै चोटि, धेरै तरे खोलाहरू बगे धेरै चोटि, कस्तो जुनी दियौ आमा धन्य कोटि कोटि। अब एउटा मनको खोला तर्न बाँकी छ, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ। जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ। क्षेत्र प्रताप अधिकारीज्यूको शब्द, चन्दन श्रेष्ठ जो मेरो गुरु पनि हुनुहुन्छ शास्त्रीय सङ्गीतको, उहाँको सङ्गीतमा थियो आरोह एल्बमबाट। र छेउमा म हाम्रो एकजना एकदमै प्यारो नेभरकोमा छु, हाम्रो डेकेन भिनाजु, उहाँले पनि छेउबाट मलाई हेर्दै हुनुहुन्छ। ठिक छ नि होइन? यता साइडको क्यामेराबाट पनि खिच्दै हुनुहुन्छ। एउटा स्वर सम्राट नारायण गोपालज्यूको गीत अस्ति नैको लाइभमा आउँदा पनि धेरैले फरमाइस गर्नुभएको थियो, मैले गाउन पाएको थिइनँ। आज दुई लाइन सुनाउँछु यहाँहरूलाई। दुईटा फुल देउरालीमा साथ राख्यौँ जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ। अहिले पनि यो गीतको धेरै फरमाइस हेरिरहेको छु। पनि लाग्छ, बोले जस्तो पनि लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ। दुईटा फुल देउरालीमा। गुलाफको तरेलीमा शीतको थोपा परे जस्तो, टल्किने त्यो निधारमा पसिना। सुकाइदिए जस्तो लाग्छ पात हम्की पिपल बिसाउनेमा जिन्दगीको पसिना। लत्रे काती परेलीको सम्झना छ जस्तै लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ। दुईटा फुल देउरालीमा। Thank you. अब म करिब करिब लाइभको अन्तिम अन्तिम चरणमा पनि छु, because एक्लै छु। यहाँहरूको कति कुराहरूलाई मैले रेस्पोन्स गर्न पाएको छैन। पछि आउँदाखेरि एउटा छेउमा सहयोगीलाई आग्रह गर्नेछु, उहाँले हेरिदिनु भयो भने रमाइलो हुनेछ। देश विदेश धेरै ठाउँबाट धेरै दिपा शाक्य पोखराबाट, सहकर्मी साथी, जुनेली भो तिमीलाई, जुनको दाग मेरो दैव तेरो, धेरै गीतहरूको फरमाइस आइरहेछ। अब सबै गीत गाउन अलिकति त्यति सम्भव नहोला।
यो गीत मलाई एज अ कम्पोजिसन, लिरिक्स सबै हिसाबले एकदम मन परेको गीत हो। न्यु दाईको सङ्गीत, आनन्द अधिकारीज्यूको शब्द हो, जसले धेरै गीतहरू मेरा लेख्नु भएको छ, ओह्राली लागेको र पछिल्लो क्रममा माया जदो। अन्तिममा दुई लाइन सुनाउँछु। यो दैव तेरो मायाको खेलाले आज मेरो यो गति पारिदियो, जसको निम्ति बाँचेको उसैले आधी बाटो नपुग्दै छाडिदियो। यहाँ कसैको फरमाइस थियो, म दुई लाइन गाउँछु। मान्छे पनि कहाँसम्म निष्ठुरी, दयाको त ठाउँसम्म देख्दैन। मान्छे पनि कहाँसम्म निष्ठुरी, दयाको त ठाउँसम्म देख्दैन। आफ्नो सानो घाउ दुख्ने मान्छेले, आफ्नो सानो घाउ दुख्ने मान्छेले अरू मर्दासम्म नि रुँदैन, अरू मर्दासम्म नि रुँदैन। सबैलाई हँसाउने मायाले जुनीभरि धरधरी रुवाइदियो। जसको निम्ति बाँचेको उसैले आधी बाटो नपुग्दै छाडिदियो। आज मेरो यो गति पारिदियो। अत्यन्तै एउटा मार्मिक गीत, मान्छेको स्वभावसँग रिलेटेड। हामी मान्छेहरूको स्वभावै हो, आफ्नो चाहिँ नि दुःख हामीले एकदमै महसुस गर्छौँ, अरूको दुःखलाई त्यति महसुस गर्दैनौँ। एउटा मानवीय स्वभाव हो। तर अहिले समय परिस्थितिले सबैलाई एक ठाउँ राखेको छ। अहिलेको पीडा सबै विश्वको पीडा छ। कोरोना भाइरस, नेपालको यो सीमा विवादको कुरा सबै नेपालीको व्यथा हो, एउटै व्यथा हो। एउटा पुरानो गोपाल योन्जनज्यूको गीत सम्झेँ म, गुनगुनाउन त त्यति सक्दिनँ, मलाई ट्युन अलिक कन्फ्युज छ। आफ्नै आफ्नै घाउ हुन्थे, आफ्नै आफ्नै व्यथा, आज सबलाई एउटै व्यथा सहनु परेको छ। निश्चय पनि हामीले सम्बन्धित निकायलाई, सरकारलाई सजग गराएर चाँडैभन्दा चाँडै हाम्रो भूमि हामीले फिर्ता ल्याउनुपर्छ, जुन हाम्रो हो। हजुरको केही छ फरमाइस? कर्ड चेन्ज गरेँ अब। पछिल्लो एकदमै लोकप्रिय चर्चित गीत, टिकटकमा एकदमै जताततै धेरैले बनाउनु भएको, हिजो आजका कुराबाट नेपाली चलचित्र जुन वैशाख 12 मा रिलिज हुनुपर्ने थियो, कोरोना भाइरसले त्यसलाई पछि सारेको छ। चाँडै यो सबै कुरा ठिक भएपछि चलचित्रको काम सकिनेछ र यहाँहरूले त्यसलाई त्यही रूपमा माया गर्नुहुनेछ। यो गीतलाई धेरैभन्दा धेरै श्रोता दर्शकले मन पराइदिनु भयो र मेरा धेरै गीतहरू लोकप्रिय छन्। जब मैले गाउन सुरु गरेँ त्यो बेलामा युट्युबको जमाना थिएन, यो सामाजिक सञ्जालको जमाना थिएन, नत्र धेरै धेरै करोडले हेर्नुहुन्थ्यो होला त्यो बेला पनि। र पछिल्लो क्रममा अब धेरै 4-5 लाखको भ्यू भएको धेरै गीतहरू छन् मेरो, तर एउटै गीत चाहिँ नि करोड भ्यू भएको पहिलो गीत हो, माया जदौ। र अहिले त 12 मिलियनले हेरिसक्नु भएको छ। यसै गरी माया गरिदिनु होला।
पछिल्लो क्रममा मेरो चलचित्रको एउटा राम्रो गीतमा म आएँ र फेरि यहाँहरूलाई चलचित्रको गीत मार्फत सायद म फेरि यहाँहरूको सङ्गीतमा रहेर यहाँहरूको लागि गीत सुनाउन पाउनेछु, सङ्गीतको सेवा गर्न पाउनेछु। दुई लाइन यही गीत सुनाउँछु। आनन्द अधिकारी, जो मेरो अत्यन्तै मिल्ने दाई सङ्गीतकार हुनुहुन्छ, नेपाली सेनामा कार्यरत हुनुहुन्छ र भर्खर उहाँको प्रमोसन पनि भएको छ। उपरथीमा उहाँ चाहिँ नि प्रमोसन हुनुभएको छ। अहिले काठमाडौँको पृतनापति पनि हुनुहुन्छ। मेरा धेरै लोकप्रिय गीतहरू लेख्ने र सङ्गीतकार दीपक शर्मा, जो अहिलेको पछिल्लो क्रममा नेपाली आधुनिक सङ्गीत र चलचित्रको एउटा अत्यन्तै लोकप्रिय सङ्गीतकार, दीपक भाइको म्युजिकमा। मैले त बिन्ती बिसाको, रिसानी माफ होस् ज्यानलाई फकाको। यो मायामा चिनी मिसाको, मुस्कानमा थोरै थोरै मह मिसाको। मैले त बिन्ती बिसाको, रिसानी माफ होस् ज्यानलाई फकाको। यो मायामा चिनी मिसाको, मुस्कानमा थोरै थोरै मह मिसाको। रिसानी माफ होस् ज्यानलाई फकाको, मैले त बिन्ती बिसाको। ए जदौ माया जदौ रिडीमा काली मिसाको। ए जदौ माया जदौ कालीमा रिडी मिसाको। कसले भन्छ सुनलाई नराम्रो, नम्बरी सुनलाई नराम्रो। कसले भन्छ सुनलाई नराम्रो, नम्बरी सुनलाई नराम्रो। जसरी हेरे नि कसैले जाँचे नि, माया झैँ यो त सुनौलो। मायालाई सुन झैँ सजाको, रिसानी माफ होस् ज्यानलाई फकाको। जुनको मसिनो दाग हटाएको, मैले त बिन्ती बिसाको। ए जदौ माया जदौ कालीमा रिडी मिसाको। ए जदौ माया जदौ कालीमा रिडी मिसाको। Thank you यहाँहरूलाई। यहाँबाट पनि फरमाइस आयो, डेगेन भिनाजुकोबाट पनि। अब उहाँकै घरमा छु अहिले। अब यसलाई नाइ भन्न त पक्कै पनि मैले मिल्दैन। अब अन्तिम अन्तिम चरणमा छु। उहाँको फरमाइसमा, डेगेन भिनाजुको फरमाइसमा दुई लाइन, माया गर्नेको चोखो माया पनि देखियो, बाचा गर्नेको बाचा बन्धन पनि देखियो। वरिष्ठ गीतकार कालीप्रसाद रिजालज्यूको शब्द र स्वर सम्राट नारायण गोपालज्यूको सङ्गीतमा यो गीत। अघिको गीत मेलिना राईजी र मैले गाएको गीत हो, जसलाई धेरैभन्दा धेरै श्रोता दर्शकले मन पराइदिनु भयो र मन पराइ नै रहनु भएको छ। माया गर्नेको, यहाँको पनि फेभरेट गीत नै हो यो। माया गर्नेको चोखो माया पनि देखियो, बाचा गर्नेको, बाचा गर्नेको बाचा बन्धन पनि देखियो, माया गर्नेको चोखो माया पनि देखियो।
भन्थे, कोमल भन्थे। फुल सुकुमार छ, निष्पाप छ, कोमल भन्थे, कोमल भन्थे। फुलको धारले, फुलको धारले रेटेको पनि देखियो, बाचा गर्नेको बाचा बन्धन पनि देखियो, माया गर्नेको चोखो माया पनि देखियो, देखियो, देखियो। Thank you. My pleasure. म बसेको ठाउँको हामी we are neighbour, so चिया खान आएको थिएँ र यहाँ उहाँको घरमा पियानो देखेर मैले मन थाम्न सकिनँ र पियानोमा केही गीत गुनगाउने क्रममा यहाँहरूको समक्षमा लाइभ आएर why not, हामी यहाँहरूसँग मेरो केही गीतहरू सेयर गरौँ। लकडाउनको यो समयमा आफ्नो समय बिताउन गाह्रो भइरहनु भएको श्रोता दर्शकलाई केही गीतहरू सेयर गर्न पाएँ। यो पियानोको लागि हाम्रो टेकेन बिनाजु सकुन दिज्यूलाई म धन्यवाद दिन्छु। माधव ढकाल दाई युएसमा बस्नुहुन्छ। उहाँको मेरो सबैभन्दा फेभरेट गीत चाहिँ नि हाम्रो सुन्दर संसार थियो हुर्याई उडाइदियो, जुन मेरो पहिलो फर्स्ट रेकर्डेड गीत हो। मैले जुन 46 सालमा रेकर्डिङ गरेको थिएँ पहिला, र फेरि रेडियो नेपालमा 51 सालतिर रेकर्ड गरेँ र पछि फेरि रेकर्ड गरेर तिनवटा भर्जनमा यो गीत आइसकेको छ। उहाँले अस्तिदेखि मलाई लाइभ आउनलाई भनिरहनु भएको थियो। उहाँको लागि र यहाँहरू सबैको लागि दुई लाइन गाउँछु र त्यसपछि मेरो लाइभबाट म आजको लागि छुट्टिन्छु। बाँकी रहेका यहाँका फरमाइसहरू अर्को लाइभमा पुरा गर्ने यहाँलाई म बाचा गर्नेछु, बाचा गर्छु। दिनेश सुब्बाज्यूको शब्द सङ्गीतमा। हाम्रो सुन्दर संसार थियो, हुर्याई उडाइदियो, दुई मुटुको मिलन थियो, सपना जस्तै तोडी गयो। अब हाम्रो माया आकाश धरती हो, अब हाम्रो माया आकाश धरती हो। हरियाली वन पाखाको भेट हाम्रो आलै थियो। हरियाली वन पाखाको भेट हाम्रो थियो। चढाएको भाकल हाम्रो देउरालीलाई थाहै थियो। बिहानीको शीत जस्तै चोखो हाम्रो माया थियो। तर हाम्रो माया दुई किनार भयो, तर हाम्रो माया दुई किनार भयो। हाम्रो सुन्दर संसार थियो, हुर्याई उडाइदियो। दुई मुटुको मिलन थियो, सपना जस्तै तोडी गयो। अब हाम्रो माया आकाश धरती हो, अब हाम्रो माया आकाश धरती हो। Thank you फेरि एकचोटि यहाँहरूलाई।
धेरै ठाउँबाट मेरो लाइभमा जोडिनु भयो र धेरै राम्रा कमेन्ट्सहरू गर्नुभयो। मैले अघि पनि भने, यहाँहरूको फरमाइसका सबै गीतहरू गाउन सकिनँ, ती अन्य लाइभहरूमा यहाँहरूको कमेन्ट्स हेरेर म पुरा गर्ने कोसिस गर्नेछु। र फेरि एकचोटि यहाँहरू सबैको सुस्वास्थ्यको कामना गर्छु। केही समय अझ हामी घरमा बस्नै पर्नेछ र आफ्नो आफ्नो परिवारको, आफ्नो राष्ट्रको र जहाँ जहाँ पनि हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोला। Stay safe, stay home. यहाँहरू सबैको फेरि एकचोटि स्वास्थ्यको कामना गर्दै आजको यो लाइभबाट बिदा हुन्छु। नमस्कार। जय नेपाल, जय गोर्खाली।